कस्तो राम्रो ठाउँमा आइयो यार अहिले त। सब एप्पलै एप्पल छ। वाह, हेर्नु त्यहाँ। ओ my God, यहाँ हेर्नु स्याउ। ओ my, यो सबै रातै स्याउ हो गाइस। स्याउ जस्तै हेर्नु त, रातो रातो चक्लेटी स्याउ। एउटा टिप्दा त ग्रुपै झर्दो रहेछ त। हाम्रो एम कुमार भाइले देखाउनु भएको जस्तै स्याउ छ, हेर्नु। एम कुमार भाइ, मैले तपाईँलाई सम्झेँ है, यहाँ चाहिँ मुस्ताङको स्याउ पनि यस्तै हुन्छ भनेर कुरो भइरहेको छ। ए चक्लेटी स्याउ हो यो त फेरि। भाइ भिडियो गइरह, फोटो गइरह। चिप्लिसकेँ यहाँ स्याउमै चिप्लेर लड्ला जस्तो भइसक्यो। तल त्यति धेरै स्याउ पनि छ भने नि मैले मै आफू चिप्लिसकेँ, छोरालाई के भन्ने। यो कुन खालको एप्पल हो भनिदिनु है मलाई, तपाईँहरू चिन्नु हुने को हुनु। गाइस सबैलाई नमस्ते, म यहाँ आइपुगेँ मेरो डेस्टिनेसनमा। म एउटा यहाँ बिल्कुलै नयाँ ठाउँमा आइपुगेको छु र म तपाईँलाई भिडियोमा देखाउँछु के के छ ल हेर्नुहोस् अगाडि। अब एकैछिन प्रतीक्षा गर्नुहोस्, यहाँ के देख्नुहुन्छ है त। ल हेर्नुहोस् यहाँ के देख्नुभयो तपाईँहरू, दङ्ग चाहिँ नपर्ने। यहाँ त अलिकति वा बर्ड नेक्स्ट पनि रहेछ यहाँ गाइस, बर्ड नेक्स्ट पनि रहेछ, कस्तो राम्रो एप्पल रहेछ। वाह कस्तो रातो छ यार। यहाँ आज यति धेरै मान्छे छन्, यति धेरै, जता हेऱ्यो एप्पलै एप्पल। ओ my gosh, हेर्नु यो एप्पल, अलिकति त्यता हेर्नु यहाँ एप्पल, यो रातो फुल फुलेको जस्तो छ एप्पल पनि। ओ my gosh, कस्तो राम्रो ठाउँमा आइयो यार अहिले त घुम्दा घुम्दै। मैले त गेसै गरेको थिइनँ यहाँ आइपुगिन्छ यस्तो ठाउँमा भनेर। ल हेर्नु है त यहाँ तलदेखि माथिसम्म सब एप्पलै एप्पल छ। वाह हेर्नु त यहाँ, यो चाहिँ चक्लेटी स्याउ रहेछ, हेर्नुहोस् नि। चक्लेटी स्याउ यहीँ बोटमै खानु पऱ्यो। यो त एकदम राम्रो। हेर्नु यहाँ स्याउ झरेर, ओ my God, यहाँ हेर्नु स्याउ। ओ my, यो सबै रातै स्याउ हो गाइस। आमामामामामा गाइस, हाम्रो मुस्ताङको स्याउ जस्तै हेर्नु त, रातो रातो चक्लेटी स्याउ। एउटा टिप्दा त ग्रुपै झर्दो रहेछ त। एप्पल टिप्दै खाँदै गर्न त कस्तो रमाइलो हुँदो रहेछ। टिप्न मन लाग्यो मलाई, कति रातो छ यो। ल हेर्नु, यस्तो राम्रो स्याउ रहेछ। ठिकै अब यहाँ हाम्रो एम कुमार भाइले देखाउनु भएको जस्तै स्याउ छ, हेर्नु। स्याउ बारीमा यो चाहिँ ग्रिन एप्पल पनि छ, हेर्नु एप्पल टल्क्यो। एप्पल यो दिन तपाईँको मान्छेहरू घुम्न अन्त जान्छन्, आज बिदाको दिन छ आज यहाँ मन्डे कोलम्बस डे भनेर। त्यसैले हामीले मात्र होइन, यहाँ धेरै मान्छे छन्। हेर्नु यो बगानभरि नै, हेर्नु यता कति छन्, एकदमै धेरै मान्छे।
चढ्न त पाइन्छ नि होइन?
म चढ्न
ग्रिन एप्पल चाहिँ अमिलो छैन।
नो आइडिया, ग्रिन एप्पल खानुपर्छ, अझै सायद जान पनि मिल्छ। हाम्रो मुस्ताङको सानो एम कुमार भाइ, मैले तपाईँलाई सम्झेँ है, यहाँ चाहिँ मुस्ताङको स्याउ पनि यस्तै हुन्छ भनेर कुरो भइरहेको छ। ए चक्लेटी स्याउ हो यो त फेरि, यस्तो राम्रो राम्रो छ, हेरी हेरी आफैले बोटमा टिपेर। मिठो। मेरो छोरी ल ल देख्नुभयो, यो चाहिँ चक्लेटी स्याउ रहेछ कि यति राम्रो छ तपाईँको, यति मिठो रसिलो गुलियो। ओहो के भन्ने अब, यसको आफै विचार गर्नु ल। हेर्नु यो कति झुत्तै फले, कति झुत्तै फले, ल हेर्नु, आमामामा, ल हेर्नु यहाँ टल्केको, यहाँ त्यहाँ हेर्नु माथि माथि हेर्नु। म त यहाँ स्याउमा चिप्लिएर भिडियो खिचेको नि सबै हल्लियो मेरो। ल हेर्नु गोलो गोलो, यहाँ हेर्नु कस्तो छ, यहाँ हेर्नु कस्तो झुत्तो छ, यहाँ हेर्नु झुत्तो। आमामामा तल यति धेरै रातो टल्किन्छ कि घाँसमा। ल हेर्नु यस्तो तल भएमा सपक्कै छ, रुखमा पनि त्यत्तिकै छ। ल हेर्नु, वाह यो रातो। ल हेर्नु त, एप्पल पिकिङको टाइममा तपाईँहरू पनि नछुटाउनु होला यो ठाउँहरू। यसरी एप्पल पिकिङ भनेर अमेरिकामा हेरेर कहीँ अनलाइनमा हान्नुभयो भने ल हेर्नु त, मैले आफैले हातले टिपेर फेरि पनि यस्तो रातो रातो छ।
क्याराम्रो स्याउबारी मर्फा गाउँमा हो, क्याराम्रो स्याउबारी मर्फा गाउँमा, क्याराम्रो स्याउबारी मर्फा गाउँमा हो।
ल टल्क्यो अहिले त, घाम पनि लाग्यो मिठो।
खै आउनु त मेरो छ ऊ त स्याउमा
के स्याउमा खिच्ने अरे हाम्रो।
ल्याउनु।
ल भाइ भिडियो गइरह, फोटो गइरह। त्यो सेतो। ल हेर्नु, लट्रममै स्याउ, स्याउकै बोटमा बसेर स्याउ खानुपर्छ जस्तो। म त स्याउमा चिप्लेरै उ भइसकेँ, कतिपल्ट त चिप्लिसकेँ, स्याउमै चिप्लेर लड्ला जस्तो भइसक्यो। तल त्यति धेरै स्याउ पनि छ। ल हेर्नु, स्याउ नै स्याउ छ रातै हेर्नु।
गाह्रो भयो भनेको बिचरा यो।
वाह गाइज, यहाँ मेरो छोरोलाई कहाँ हरायो भनेर यहाँ खोज्दै थिएँ, ऊ एप्पलमा चिप्लेर लड्यो भन्दैछ। ऊ एप्पलमा चिप्लेको अरे, एप्पलमा चिप्लेको मान्छे आउँदैछ, देखिहाल्नु भयो होला। एप्पलमा चिप्लेर है भने नि मैले, मै आफू चिप्लिसकेँ, छोरोलाई के भन्ने, म आफै चिप्लेको। कस्तो राम्रो छ, चराहरूले गुण लगाएको छ, चक्लेटी स्याउ, रेगुलर स्याउहरू। र यो स्याउ म यहाँ राम्रोसँग देखाउँछु। यहाँ पनि बर्ड नेक्स्ट बच्चा पनि छ यहाँ त, यहाँनिर बर्डको नेक्स्ट पनि छ। वा उ यहाँ हेर्नु बच्चा केही छ कि जस्तो छ त्यहाँ, कि बच्चा कोरालेर गइसक्यो कि। हेर्नु त एप्पल, यो कुन खालको एप्पल हो भनिदिनु है मलाई, तपाईँहरू चिन्नु हुने को हुनुहुन्छ। ल हेर्नु यहाँ, हेर्नु यहाँ फुल फुलेको जस्तो पो लाग्छ त यो हेर्दा त। यहाँबाट देखाएको छु, तानेर आउँछ आउँदैन। अब यहाँ सबै रातै फुल फुले जस्तो गएर नजिकै गएर हेर्छु है त, म वहीँ लैजान्छु तपाईँहरूलाई देखाउनलाई। ओ यसरी गाडी लिएर भित्रभित्रसम्म नम्बरहरू त लेखेको छ, तर अलिक सानो उमेर हुँदैन है, नम्बर लेखेको भएर नम्बरहरू देखिँदैन। हेर्नु यो देखिन्छ, यस्तो सबै छ। यो आफ्नो जात होला यिनीहरूको। हेर्नु त यहाँ स्याउ, ओहो कस्तो लटरम स्याउ यहाँ। स्याउबारीमा यहाँ खेल हुँदैछ है, साना बुढाहरूको लुकामारी खेल्दैछन् स्याउबारीमा। ल हेर्नु, यो हो क्या मजा, स्याउबारीमा लुकामारी।
यो सानो पनि खेल्दैछ, अर्को एउटा बाबु उता बस्दैछ, म यता बसेर भिडियो बनाउँदैछु। एउटा दुइटा टिप्दाखेरि एउटा टिप्दा तिनवटा जति झर्दो रहेछ। यस्तो राम्रो स्याउ ल हेर्नु। यति मिठो छ। बाबु नानी हो?
होइन।
हजुर,
होइन।
बाबुले मलाई हेल्प गर्दैछ स्याउ टिपेर। यहाँको भिडियो बनाउँदैछ माथिबाट। यहाँबाट ल्याउँदैछ। ल हेर्नु, यस्तो स्याउ छ, यो स्याउको बोटमा छु म, सुतिरहेको छु। म सुतिरहेको छु रुममा। तल स्याउ स्याउ झरे, साथीहरू उता हुनुहुन्छ, म चाहिँ यहाँ बसेर हेर्नु स्याउ बल्ल झऱ्यो नि मलाई। स्याउमा चढेर लडिन्छ होला जस्तो लागिरहेको। यसो स्याउलाई हेर्नु, उहाँहरू चाहिँ हाम्रो एप्पल चोर्ने, ए सरी चोर्ने भन्दा एप्पल टिप्ने खेतालाहरू, उहाँ एप्पल टिप्ने मान्छेहरू नि हामीले खटायौँ यहाँ हाम्रो बारीमा। ल हेर्नुहोस्, यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेरेर यसो सब्सक्राइब गरिदिनुहोस्,
म सब्सक्राइब गरिसक्यो।
लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् गाइज मलाई।
म के कमेन्ट गर्ने?
कमेन्ट के गर्ने भन्दैछ बाबुले पछाडिबाट। अलिअलि अपडेट पनि राख्नुपर्छ, ग्रिन स्याउ अपडेट, रातो स्याउ अपडेट। म मात्र होइन, यहाँ धेरै मान्छे छन्। यहाँ लगभग 400-500 त गाडी नै छ। अब 400-500वटा गाडीमा कतिवटा मान्छे आएछन्, कति आएछन् भन्ने कुरा। ल हेर्नु, उता रातो छ, फुल फुले जस्तो लाग्ने। अब यता यो भइहाल्यो ग्रिन वान। ल कस्तो पत्याउनै नसकिने हेर्नु त। ल ल कति धेरै छ। मलाई यो भिडियो हेरेर साथीहरूले बुझाइदिनु होला। यो एउटै फार्ममा ल हेर्नु, यतापट्टि एप्पल रातै छ, रातै छ यो एप्पल। अब मेरो यतापट्टि हेर्नुहोस्, यतापट्टि ग्रिन छ। यो दुईवटा एप्पल मध्ये यो ग्रिन एप्पल सधैँ यतिकै पाकेपछि पनि ग्रिनै भइरहने हो कि यो काँचो हुँदा ग्रिन हुने हो कि, यो चाहिँ अलिक कुरो बुझिनँ मैले। तपाईँहरूले बुझ्नुहुन्छ भने मलाई यसो स्याउको बारेमा जान्ने साथीहरूले यसको बारेमा बुझाइदिनु होला। ल हेर्नु त, यता ग्रिन एप्पल छ, यता रातै छ।